मेरा जीवनमा जस्ता घटना घटे त्यस्तै घटना घट्ने व्यक्ति अहिलेसम्म अर्को जन्मेकै छैन। मैले जस्तो बेहोरेँ त्यस्तो बेहोर्ने मान्छे अर्को छँदै छैन। त्यो म मात्रै हुँ। अब मैले मलाई पढ्नुपर्छ कि पर्दैन? बच्चादेखि अहिलेसम्म घटेका घटनालाई फर्केर हेर्ने हो भने, एक एक घटनाप्रति हामी सजग भइदिने हो भने, थाहा हुने हो भने एक एक घटनाको कडी जोडिएको हुन्छ। आज मेरो जीवनमा जे घटना घट्यो त्यसको जग 20 वर्ष अगाडि बनेको हुन्छ, 25 वर्ष अगाडि बनेको हुन्छ। त्यो बेलामा बनेको जग आज भवन भयो। एउटा एउटा कडी जोडिन्छ। कुनै पनि घटना निरर्थक हुँदैन। कुनै पनि घटना त्यसै घट्या हुँदो रहन्छ, अकारण हुँदो रहन्छ। जीवनमा मलाई केही बन्नु छ, केही बनाउनु छ, त्यसको जग पहिल्यै बस्या हुँदो रहेछ। यदि बुझ्ने हो भने है, आफूलाई पढ्ने हो भने यस्तो प्रष्ट हुन्छ, आश्चर्य लाग्छ। अनि हाम्रो जीवनमा घटेका घटनाहरूप्रति हामी आत्तिँदैनौँ, डराउँदैनौँ। केही हुनको लागि बनेको छ। पहिला जीवनमा कुनै एउटा नराम्रो घटना घट्यो, त्यो बेलामा मलाई दुःख लागेको थियो होला, तर आज त्यही नराम्रो घटना घटेको कारणले मेरो जीवनमा राम्रो भएको छ। यसको अर्थ नराम्रो घटना पनि हामीलाई केही दिनको लागि, केही राम्रो बनाउनको लागि घटेका हुँदा रहेछन्। यो रहस्य जसले आफ्नो जीवनलाई पढ्यो उसले मात्रै थाहा पाउँछ। जसले अर्काको जीवनलाई पढेर बस्छ उसलाई के थाहा। हामीले अरूलाई मात्रै पढ्यौँ, गीता पढ्यौँ, भगवान कृष्णको अनुभव पढ्यौँ, धम्मपद भगवान बुद्धको अनुभव, कुरान मोहम्मदको अनुभव, बाइबल जिससको अनुभव। मेरो अनुभव खै? मेरो अनुभव कहाँ हरायो? आफू छुट्यो, संसारलाई जान्यो तर आफैलाई जान्न बिर्स्यो। यही ठुलो गल्ती भयो। आफूलाई पढ्नुपर्छ। जीवनको रहस्य थाहा पाउने हो भने आफैलाई पढ्नुपर्छ। अरूलाई पढेर जीवनको रहस्य थाहा हुँदैन। अरूको त घटना पनि घटे आवरण देख्छौँ हामी, बाहिरी तह देख्छौँ, घटना घटिसकेपछि देख्छौँ, त्यसभित्र के बितिरहेको छ हामीलाई थाहा हुँदैन। उसको मनमा कस्तो छ, के भोगिरहेको छ हामीलाई थाहा हुँदैन। आफ्नो कुरा थाहा हुन्छ। कुनै घटना घट्दा अरूले भन्ला कति राम्रो घटना घट्यो तेरो जीवनमा, कति सुख पाइस् तैँले। अरूले भनेर हुन्छ र त्यो घटनाबाट सुख अनुभव गरेँ कि दुःख अनुभव गरेँ मलाई मात्रै थाहा हुन्छ। अरूले देख्दा सुखी हुन सक्छु म, तर म भित्र सुख हुँदैन। अरूले देख्दाखेरि दुःख पाएको देखिन सक्छु म, तर म भित्र दुःख नहुन सक्छ, म भित्र खुसी पनि हुन सक्छ। के छ त्यो मलाई मात्रै थाहा हुन्छ। त्यसकारण आफूलाई पढ्ने दुई प्रकारले आफूलाई पढ्न सकिन्छ। एउटा आफ्ना जीवनमा घटेका घटनाहरू, कति घटनाहरू आफूले घटाएको, कति आफै अनायास घट्यो, कति कुराहरू मैले गरेको कारणले, मैले एउटा काममा गल्ती गरेको थिएँ त्यसकारण त्यही परिणाम आयो, कुनै काम मैले राम्रो गरेको थिएँ अनि राम्रो परिणाम आयो। आफूले घटाएका घटनाहरू कति छन्, कति मैले घटाएको होइन। राम्रो पनि आफै घटना घट्यो, नराम्रो पनि घट्यो, मेरो दोष नै छैन। म त्यसमा कुनै पनि प्रकारले सहभागी थिइनँ र पनि मैले बेहोर्नु पर्यो। के के बेहोर्नु पर्यो मैले, कसरी कसरी त्यो कुराहरू भयो, ती सबै जोडिन्छन्। कुनै पनि घटना अकारण छैन, अघि नै मैले भने। कुनै पनि घटना घट्यो भने त्यो यसको लागि घट्या रहेछ, पछि थाहा हुन्छ। घटना घट्ने बेला थाहा हुँदैन, तर पछि गएर थाहा हुन्छ, यस कारणले पो भएको रहेछ। पछि आश्चर्य लाग्छ, ओहो ईश्वरको डिजाइन गजबको रहेछ, त्यतिखेर थाहा हुन्छ। किनभने ती अनायास घटेका घटनाहरू मैले घटाएको थिइनँ र पनि उसले घटाइदियो। अब पछि जुन परिणाम आयो आफैलाई अचम्म लाग्छ, त्यो घटना नघटिदिएको भए आज यो स्थिति हुँदैन थियो। कति राम्रो भएछ या कति नराम्रो भएछ, दुइटै हुन सक्छ। चमत्कार हुन्छ मन, चमत्कृत हुन्छ मन, अचम्म लाग्छ, पुरै रहस्य खुल्छ। एउटा घटनाहरूलाई पढ्ने, जीवनमा जे जे घटना घटे त्यसलाई पढ्ने, एउटा एउटा घटनाको मनस्थितिको हिसाब राख्नुपर्छ, लेखेर राख्नुपर्छ। आफ्नो जीवनमा घटेका घटनाहरूलाई पढ्न थाल्यो भने कति अनुभव हुन्छ। कुन घटनामा मेरो मनस्थिति कस्तो भएको थियो, कुनमा कस्तो भएको थियो, के गर्दा म दुखी भएको थिएँ, के गर्दा सुखी भएको थिएँ, एउटा एउटा रहस्य थाहा हुन्छ। अनि त्यही अनुसारको व्यवहार गर्न सजिलो हुन्छ। जसो गर्दाखेरि म खुसी भएको थिएँ त्यही काम गरे खुसी भइहाल्छु नि। अब खुसी हुनको लागि अरूलाई गुहार्नु पर्दैन। ए भाइ मलाई खुसी देन, अलिकति प्रशंसा गर्न म खुसी हुन्छु, अलिकति सम्मान गर्न म खुसी हुन्छु। अरूसँग माग्नु पर्दैन, आफैलाई थाहा हुन्छ, ज्ञान हुन्छ भित्रबाट, यसो गरे खुसी आउँदो रहेछ, यसो गरे दुःख आउँदो रहेछ, प्रष्ट थाहा हुन्छ। र म जे गर्दाखेरि खुसी भएँ अर्को व्यक्ति त्यही गर्दा खुसी हुँदैन, किनभने उसको स्वभाव फरक छ, म बिल्कुल भिन्न छु। त्यसकारण एउटा घटनाहरूलाई पढ्ने, जति जीवनमा घटना घटे घटनालाई पढ्ने। दोस्रो, त्यो घटनाको प्रभावलाई पढ्ने। हरेक घटना घट्दाखेरि मलाई कस्तो प्रभाव पर्यो, कस्तो अनुभव भयो, अनुभव पढ्ने। घटना घट्यो जा भइहाल्यो भनेर हुँदैन। हरेक घटनाले मलाई कस्तो प्रभाव छोडेर गयो, किनभने हामी प्रभावमा बाँचेका छौँ। प्रत्येक कुराले हामीलाई प्रभाव पारिराखेका हुन्छ। एउटा नयाँ मान्छे भेट्यो भने तुरुन्तै प्रभाव पर्छ हामीलाई। कि त कुनै व्यक्ति भेट्दाखेरि सुख अनुभव गरौँला, कि त दुःख अनुभव गरौँला। प्रत्येक व्यक्तिलाई भेट्दाखेरि हाम्रो ऊर्जा तल माथि हुन सक्छ। कुनै व्यक्तिलाई भेट्ने बित्तिकै उसँग हात मिलायो, भेट्यो, नजिक गयो, नमस्कार गर्यो, त्यत्तिकै प्रफुल्लता आउँछ, ऊर्जा आएको जस्तो हुन्छ, कस्तो रमाइलो भएको जस्तो, उत्साह जागेको जस्तो हुन्छ। कुनै व्यक्तिलाई त्यसै गरी भेट्यो, नमस्कार गर्यो, हात मिलायो, नजिक गयो, त्यसै ऊर्जा घटेको जस्तो अनुभव हुन्छ, शक्ति छैन जस्तो हुन्छ, खिचिएको जस्तो हुन्छ, व्यक्ति सङ्कुचनमा जान्छ, नरमाइलो पो लाग्छ उल्टो, के भएको होला त्यस्तो, आखिरी उही मान्छे भेट्या हो। यदि त्यसको प्रभावलाई पढ्न थाल्यो भने व्यक्तिले रहस्य के पत्ता लगाउँछ भने कुन व्यक्तिसँग मैले भेट्नुहुन्छ, कुनसँग हुँदैन, को मान्छेसँग भेट्दाखेरि मेरो ऊर्जा बढ्छ, कुन मान्छेसँग भेट्दा ऊर्जा घट्छ, त्यो रहस्य थाहा पायो। अब कोसँग सङ्गत गर्ने, कोसँग नगर्ने आफै ज्ञान भयो। जब हामी कुनै पनि घटनाको प्रभावलाई हेर्न थाल्छौँ, ज्ञानभित्रबाट प्रकट हुन्छ, के गर्न हुन्छ के गर्न हुँदैन प्रष्ट थाहा हुन्छ। यो काम गर्दाखेरि मलाई यो प्रभाव पर्दो रहेछ, यो गर्दा यो प्रभाव पर्दो रहेछ, यो मानिस भेट्दा यस्तो प्रभाव, यो मानिस भेट्दा यस्तो प्रभाव, यो खानेकुरा खाँदा यस्तो प्रभाव, यो खानेकुरा खाँदा यस्तो प्रभाव, एक एक कुराको प्रभाव थाहा हुन्छ। अब जुन जुन कुराले उसलाई नराम्रो प्रभाव पार्छ त्यो कुरा उसले दोहोऱ्याउँछ, किन प्रयोग गर्छ र? अहिले त हामी अज्ञानमा छौँ। म बिरामी भएँ, किन बिरामी भएँ थाहै छैन। कुन खानेकुरा खाँदाखेरि मलाई नराम्रो भयो हामीलाई यादै छैन, त्यही एउटै नराम्रो दोहोऱ्याएको दोहोऱ्याइ हुन्छौँ। हिजो जे खाँदाखेरि मेरो पेट दुख्यो, म पेट दुख्नुको कारण खाना ठान्दिनँ, अरू नै केही भयो होला, अब फेरि त्यही खाना दोहोऱ्याउँछु। जे गल्ती गरेर मैले दुःख पाएँ, नराम्रो प्रभाव पर्यो, म त्यही प्रभाव दोहोऱ्याउँछु। जुन मानिसलाई भेट्दाखेरि मलाई दिक्क लागेको थियो, बार बार त्यसरी भेट्छु अनि दुखी भइरहन्छु, किनभने म सजग थिइनँ।
मैले घटनाको प्रभावलाई पढिनँ, यही गल्ती भयो। एउटा एउटा घटनाको प्रभावलाई पढ्नुपर्छ, कस्तो प्रभाव पर्यो मलाई, यसलाई पढ्न जरुरी छ। पहिलो घटना कस्ता घटे, दोस्रो त्यो घटनाले कस्तो प्रभाव पर्यो, तेस्रो ती घटनाहरूले, त्यो प्रभावहरूले म भित्र के प्रतिक्रिया गर्यो र मैले कस्तो व्यवहार गरेँ। किनभने हामी जे पनि व्यवहार गर्छौँ घटनाको कारणले गर्छौँ, अथवा तपाईँ हामी क्रिया गर्दैनौँ, प्रतिक्रिया गर्छौँ। अरूले क्रिया गर्यो अनि मैले रियाक्सन, फेरि प्रतिक्रिया गरेँ। मबाट कस्तो प्रतिक्रिया निस्क्यो, त्यो प्रतिक्रियाबाट नै मेरा गुणहरू जन्मिन्छन्, मेरो स्वभाव अनि बन्न थाल्छ। म राम्रो या नराम्रो प्रतिक्रियाको कारणले हुन्छु। अनुहार हेरेर कोही पनि व्यक्ति राम्रो नराम्रो हुँदैन, उसको बानी बेहोराको कारणले राम्रो या नराम्रो हुन्छ, उसको स्वभावको कारणले राम्रो नराम्रो हुन्छ, उसभित्र भएका गुण या अवगुणको कारणले राम्रो नराम्रो हुन्छ। र सारा गुण अवगुणहरू प्रतिक्रियाबाट बन्दछन्। किनभने म आफू क्रिया त गर्दै गर्दिनँ। क्रिया गर्नको लागि त योगी बन्नुपर्छ, पुरै जीवनलाई पढ्नुपर्छ। जसले पुरा जीवनलाई पढ्यो त्यसले प्रतिक्रिया गर्दैन, क्रिया गर्छ। ऊ आफ्नो काम गर्छ, अरूको कारणले गर्दैन, आफ्नो कारणले गर्छ। जे गर्न मलाई मन लाग्यो मैले गरेँ, जे गर्दा मलाई रमाइलो लाग्यो, आनन्द आयो, त्यो मैले गरेँ। फलानाले गर्यो त्यसकारण गरेको होइन। आफूलाई पढ्ने व्यक्ति त क्रियामा जान्छ, तर हामी क्रिया गर्दैनौँ, हामी कर्म गर्दैनौँ, हामी प्रतिकर्म गर्छौँ, प्रतिक्रिया जनाउँछौँ। यो प्रतिक्रियाले हाम्रो आदत निर्माण गर्छ। आज पनि एउटाले एउटा क्रिया गर्यो, मैले प्रतिक्रिया गरेँ, भोलि पनि प्रतिक्रिया, पर्सि पनि प्रतिक्रिया, त्यही आदत बन्यो, दोहोऱ्याएँ नि मैले। एउटै कुरालाई आज भोलि पर्सि दोहोऱ्यायो भने त्यो हाम्रो गुण बन्छ, स्वभाव बन्छ, बानी बन्छ। बानी बेहोरा त्यसै गरी हुने हो। यहाँनिर सजग हुनुपर्छ। मेरो जीवन त्यसैले निर्माण गर्छ होला। हाम्रो जीवन भनेको हाम्रा बानी बेहोरा हुन्, हाम्रा गुण अवगुणहरू हुन्। यही गुण राम्रा भयो भने राम्रा गुण भएका व्यक्तिलाई देवता भनिन्छ, नराम्रा गुण भएका व्यक्तिलाई दानव भनिन्छ। दानव र देवता एउटै व्यक्ति हो। त्यही व्यक्तिमा गुणै गुण भरियो देवता, उही व्यक्तिमा अवगुणै अवगुण भरियो दानव। कुनै पनि व्यक्ति दानव या मानव हुँदैन, उसभित्र भएका गुणका कारणले दानव या मानव हुन्छ। र गुण कसरी निर्माण हुन्छ? प्रतिक्रियाबाट निर्माण हुन्छ। तैँले मलाई यस्तो भन्ने पख तँलाई म छोड्दिनँ, बदला त लिएरै छोड्छु म। अब दानवीयता सुरु भइहाल्यो, अब दानवीय गुण सुरु भयो। हामी प्रतिक्रिया गर्छौँ, राम्रो पनि गर्छौँ भने उसले पहिला गर्यो अनि गर्छौँ। उसले मलाई यति राम्रो गरेको थियो त्यसकारण मैले राम्रो गर्नुपर्छ। नराम्रो गर्यो भने पनि त्यसले चाहिँ त्यसो गर्ने, म चाहिँ छोड्ने, म पनि त्यही गर्छु। किन गर्छु? त्यसले गर्यो त्यसकारण गर्छु। राम्रो पनि उसले राम्रो गर्यो अनि मैले उसलाई राम्रो गर्नुपर्छ र गर्छु। नराम्रो भए गरे पनि उसले नराम्रो गर्यो त्यसलाई छोड्नुहुन्छ, म पनि त्यस्तै गर्छु। प्रतिकर्म। म के हुँ? म कठपुतली हुँ? अरूले जसरी गर भन्यो त्यसै गरी गर्ने, म आफ्नो मेरो केही छैन। जसरी मान्छेले हल्लायो, जसरी चलायो त्यसै गरी चल्ने। हामीलाई त अरूले कठपुतली बनाएका छन्। रिसाइदिन पनि अरू चाहिन्छ, मलाई त्यसै रिस उठ्दैन। रिस उठाउने मान्छे चाहिन्छ, खुस उठाउने पनि मान्छे चाहिन्छ। खुसी पनि मेरो हातमा छैन, दुःख पनि मेरो हातमा छैन। प्रतिक्रियामा, प्रतिकर्ममा बाँच्ने व्यक्तिहरूले जीवन अर्काको हातमा सुम्पिए। त्यसकारण सबैभन्दा बढी होस पुर्याउनुपर्छ प्रतिकर्ममा। म के गरिरहेको छु, जे पनि गरिरहेको छु, कर्म गरिरहेको छु या प्रतिकर्म गरिरहेको छु, क्रिया गरिरहेको छु कि प्रतिक्रिया गरिरहेको छु, सजग हुनुपर्छ।
जुन व्यक्ति आफूतिर फर्क्यो, यी तीनटा कुरालाई हेर्यो, एउटा घटनाहरू कसरी घटे जीवनमा, एक एक घटना कसरी बने, जसरी बने बने याद गर्ने, जीवनमा कस्ता कस्ता घटना घटे याद गर्ने। हर एक घटना एउटा घटनासँग जोडिएको हुन्छ। कुनै पनि घटना निरर्थक हुँदैन, अकारण हुँदैन, हरेक घटनाको पछाडि कारण हुन्छ। कुनै कुरा हुनको लागि अहिले केही भइरहेको हुन्छ, रहस्य थाहा पाउँछ व्यक्तिले। दोस्रो, त्यसको प्रभाव मलाई के पर्यो, कुन घटनाले कस्तो प्रभाव पर्यो मलाई, प्रभावलाई पढ्नुपर्छ। तेस्रो, त्यो प्रभावबाट जुन क्रिया उत्पन्न, प्रतिक्रिया उत्पन्न हुन्छ, प्रतिकर्म उत्पन्न हुन्छ, त्यसप्रति सजग हुनुपर्छ। यी तीनटा कुरालाई जसले पढ्न सुरु गर्यो त्यसले जीवन पढ्न सुरु गर्यो। र ध्यान भने यही हो। ध्यान भनेको कुनै एउटा विषयमा लगेर आफ्नो चित्तलाई एकोहोरो राखी छोड्नु ध्यान होइन। एउटा विषयमा आफ्नो चित्तलाई त जसले पनि राख्छ। सिनेमा हेरेका मान्छेहरू, टेलिभिजन हेरिराखेका मानिसहरूलाई हेर्नुहोस् तपाईँ, कस्तो ध्यान, टल्ल हेरिराखेका हुन्छ, आँखा पनि झिम्क्याउँदैन। टिभी हेर्या हेरै छ, के त्यसले ध्यान गरे हो त? एउटा विषयमा ध्यान जाने बित्तिकै त्यो व्यक्ति ध्यानस्थ भन्न मिल्दैन। त्यस्तो हुन्थ्यो भने जनावरहरूमा पनि सबैभन्दा ध्यानी मलाई लाग्छ त्यो बकुल्ला। शरीर अलिकति पनि नहल्लाइकन मूर्ति जस्तो भएर माछालाई एकटक हेरिराखेका हुन्छ। कति ध्यान लगाएको हुन्छ माछामा, जब नजिक आयो च्याप समात्यो, अलिकति हल्लियो भने त माछा भाग्छ, नजिक आउँदाखेरि ध्यान अन्त गयो भने त समाउन सकिँदैन। कति ध्यानमा हुन्छ, के त्यही ध्यान हो त? होइन। ध्यानको अर्थ हुन्छ आफूलाई पढ्नु, आफूलाई जान्नु। यो हो जीवन विज्ञान, आफ्नो जीवनको विज्ञान। सारा विज्ञान, सारा रहस्य प्रकट हुन्छ। प्रत्येक व्यक्तिको फरक विज्ञान छ, कसैसँग कसैको के पनि मिल्दैन, भिन्न छ मानिस। ईश्वरले भिन्न सृष्टि गर्यो, त्यसकारण गर्व गर्नुपर्छ, म दुनियाँको अद्वितीय व्यक्ति हुँ। म जस्तो मानिस संसारमा न पहिला जन्मियो, न अब जन्मिनेवाला छ, न यतिखेर छ। म जस्तो व्यक्ति म मात्रै हुँ, म अद्वितीय व्यक्ति हुँ। गर्व गर्नुपर्छ। र यो अद्वितीयलाई पढ्नु पर्यो कि परेन? अद्वितीयता हो नि त यो, द्वितीय छँदै छैन, अद्वितीय हो, पढ्नु पर्यो कि परेन? यस्तो नयाँ किताब जुन किताब आजसम्म संसारमा कसैले पढ्दै पढेन, तपाईँले नयाँ पुस्तक पाउनु भएको छ। यो आफ्नो जीवन नयाँ पुस्तक हो, एकपटक पढेर हेरौँ। अर्काको पुस्तक पढेर के गर्नुहुन्छ, आफ्नो पढौँ। र जब यो तीनटा कुरा मैले अहिले बताएँ, पढ्न सुरु गर्यो व्यक्तिले, घटनाहरूलाई पढ्यो, त्यसको प्रभावलाई पढ्यो र त्यसबाट आउने आफूले गर्ने प्रतिक्रियालाई, प्रतिकर्मलाई पढ्न थाल्यो। त्यो पढ्दा पढ्दै व्यक्ति आफूलाई हेर्न थाल्यो, आफ्नो हुनुको मूल कारण थाहा पाउँछ। म जन्मे भने के कारणले जन्मे, सृष्टिले मलाई बनाउनुको पछाडिको रहस्य के रहेछ, यो घटनालाई पढ्दा पढ्दै थाहा हुन्छ। तिनटै कुराहरू जोडिन्छन् एकै ठाउँमा। आफू जन्मिनुको रहस्य थाहा पाउँछ, म के को लागि यहाँ आएको रहेछु स्पष्ट हुन्छ। ऐनामा जसरी आफू देखिन्छ नि छर्लङ्ग, त्यसै गरी आफ्नो उद्देश्य थाहा पाउँछ, जन्मिनुको रहस्य थाहा पाउँछ, प्रकृतिले मलाई किन जन्मायो त्यसको बोध हुन्छ।